हाम्रो मनमा के आवश्यक छ, हाम्रो मनमा के चलिरहेको छ, अन्तर्हृदयको कुरा बुझ्ने अन्तर्यामी परमात्मा हामी सँगै हुनुहुन्छ। हिजोको दिनमा यस्तो ईश्वर सँगै नहुनाले गर्दा हामीसँग रोगसँगै थियो, डरसँगै थियो, त्राससँगै थियो, कष्टसँगै थियो, अभिमानहरू, घमण्डहरू, ऋणहरूसँगै थियो। तर आज त्यो सँगै भएका सबै खराबीहरूलाई, सबै समस्याहरूलाई जगतका महान मालिक पिता परमेश्वरले येशू मसीहको नाउँमा हटाइदिनु भयो, भगाइदिनु भयो। अनि आज परमेश्वर पिताजी सँगै हुनुहुन्छ, परमात्मा सँगै हुनुहुन्छ। जब परमात्मा सँगै हुनुहुन्छ तब सुख, शान्ति, समृद्धि, आनन्द, हैन, धन सम्पत्ति, पद प्रतिष्ठा, ऐश आराम सबै कुरा हामी सँगै छ, हामी नजिकै छ। हिजोको दिनमा हैन कि समाधान टाढा थियो, समस्या नजिकै थियो, तर आज समस्या टाढा छ, खोजेर पनि भेटिँदैन, तर समाधान परमेश्वरले नजिकै राख्नु भएको छ। किनकि परमेश्वरले भन्नुभएको छ, मेरा सन्तानहरू तिमीहरू मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउँछु, किनकि मैले तिम्रो वास्ता गरेको छु, किनकि मैले तिम्रो ख्याल गरेको छु, मैले तिमीलाई टिठ्याएको छु र मैले तिमीलाई स्वर्गको आशीर्वाद वर्षात गराएको छु। मेरो सन्तान, त्यसैले मतिर फर्क अनि म तिमीतिर फर्कनेछु। कसले भन्नुभएको छ? परमेश्वर पिताले भन्नुभएको छ। हिजोको दिनमा हामीले परमात्मा पितालाई पल्लो छेउको बनाउँथ्यौँ, ओ फलानाको धर्म, फलानाको जात, फलानाको ईश्वर, फलानाको परमेश्वर, यस्तो छुनु हुँदैन है, यस्तो सुन्नु हुँदैन है, यस्तो जानु हुँदैन है भन्ने गरिन्थ्यो। तर आज परमात्मा परमेश्वरले के गर्नुभएको छ? समस्यालाई हेर्नु हुँदैन है, समस्यालाई बोल्नु हुँदैन है, समस्याका कुरालाई मनमा राख्नु हुँदैन है, कमजोरी कुरालाई मनमा राख्नु हुँदैन है, कमजोरी कुरालाई मनमा खेलाउनु हुँदैन है, वचन खेलाउनु पर्छ है बच्चा, किनकि म तिम्रो साथमा छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। कसले भन्नुभएको छ त? जगतका महान मालिक पिता परम ईश्वरले भन्नुभएको छ। त्यसैले धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमात्मा पिताले आज हजुर हामीलाई यस्तो स्वर्गको राज्यमा राख्नु भएको छ, स्वर्गको महिमामा राख्नु भएको छ। किनकि जसरी सत्ययुगको समयमा मानिसहरूले यो दबाई उपचार भनेको त कति भएको छ र आएको होइन न, यो क्यान्सरको उपचार मतलब यो डायलिसिस, यो क्यान्सरको किमा थेरापी, यस्ता कुराहरू त यो त पछिल्लो समय आएको। तर पहिला पहिला जसरी किडनी फेल हुँदा मृगौला फेल भएछ फलानाको भन्नुहुन्थ्यो, तर पनि वर्षौँसम्म बाँच्नुहुन्थ्यो, किनभने डायलिसिसको चलन थिएन। तर जब डायलिसिसको चलन भयो तब झन् मान्छेको आयु झन् छोटो छोटो हुँदै गयो हैन। जति टेक्नोलोजी बढ्दै गयो त्यति मानिसहरूको आयुहरू छोटो हुँदै गयो, त्यति मानिसहरू रोगी हुन लाग्यो। संसारका मान्छेले नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ आविष्कार गर्नुभएको छ, तर ती आविष्कारको साथमा कति विनाश र एकदमै समस्याहरू पनि निम्तिरहेको छ। पहिला पहिलाको समयमा हेर्नुहोस् हैन कि प्रार्थना गरेर आफ्ना बिरामीहरू निको पार्नुहुन्थ्यो, जङ्गलका जडीबुटी खाएर आफ्ना रोगहरू निको पार्नुहुन्थ्यो हैन, त पुकार गरेर सही कुरा बोलेर बिरामीहरू निको पार्नुहुन्थ्यो। त आज परमेश्वरले वाकईमा संसारको लागि कली बौलाएको छ, हाम्रो लागि सत्य युग आएको छ। प्रार्थना गर्यो, जे बोल्यो, जे माग्यो, जे सोच्यो, त्यही कुरा परमात्माले आज हजुर हाम्रो जीवनमा प्रकट गरिदिनु भएको छ। जति उपचार गर्यो त्यति डर, त्यति त्रास, त्यति कष्ट, त्यति शङ्काहरू होइन। त एउटा रोगको कारणले गए अनगिन्ती रोगहरू आउँछ, अनि यो खानु हुँदैन, त्यो खानु हुँदैन, शङ्का, डर, कति चिन्ता, सबै कुरा कसरी भयो त भन्दा त्यो पनि शब्दद्वारा भयो। तर आज परमात्मा पिताले हजुर हामीलाई स्वर्गका शब्द दिनुभएको छ। अनि परमेश्वरले भन्नुभएको छ, मेरो बच्चा, समस्यालाई नहेर, समस्यालाई नबोल, समस्यालाई मनमा नराख, समस्यालाई नसोच, मेरो सन्तान, मेरो वचनलाई सोच, मेरो वचनलाई बोल, मेरो वचनलाई मनमा राख अनि वचन भएर चल। पाइसके बोल, पाइसकेको काम गर्ने म तिम्रो पिता तिमी सँगै छु, तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमेश्वरमा विश्वास गर्नेहरूलाई जस्तो वचनमा पिताले भन्नुभएको छ त्यस्तै काम गरेर देखाउनु भएको छ। अघि हाम्रो एकजना म्यामले गवाई बताउनु भयो, म चिन्छु उहाँलाई, सुरुवातदेखि नै हुनुहुन्छ होइन, त आजसम्म यसरी जुटिरहनु भएको छ, किनभने उहाँले फाइदा पाउनु भएको छ त जुटिरहनु भएको छ नि होइन। यदि गलत थियो, झुट थियो भने एक महिना आउनुहुन्थ्यो होला, दुई दिन दुई महिना आउनुहुन्थ्यो होला, त्यसपछि आफ्नो बाटो लाग्नुहुन्थ्यो होला। सत्य छ, उद्धार छ, फाइदा छ, उन्नति छ। एउटा कारण लिएर आउनुभयो, आज अनगिन्ती आशिषको कारण बन्नुभयो। कसको द्वारा? परमेश्वरको कारणले, परमेश्वरको महिमाको कारणले। 12 वर्ष 13 वर्षसम्म पिताको वचनमा निरन्तर जुटिरहनुभयो, जुटिरहनुभयो, विश्वास गरिरहनुभयो, वचन खाइरहनुभयो, वचन अनुसार चलिरहनुभयो। त आज भन्नुहुन्छ उहाँ परमेश्वरको वचनमा आउनुभन्दा अगाडि मकै जस्तो दबाई खान्थे, पिताको वचन खाएँ, आज संसारको दबाई खानु परेन, स्वर्गको उपचार नै मेरो लागि काफी भयो। एउटा गोली दबाई पनि मैले संसारको प्रयोग गर्नै परेको छैन। परमेश्वर महान हुनुहुन्छ, परमेश्वरमा त्यो ताकत छ, परमेश्वरमा त्यो महिमा छ। कतिपयले भन्ने गर्नुहुन्छ मैले दबाई खाएकै छैन, सच्चाइमा आएपछि मैले दबाई खाएकै छैन। नै, हामीले जस्तो दबाई यो दुनियाँमा कसैले पनि खाएको छैन। किनकि संसारको मान्छेले देखिएको गोली खानु भएको छ, देखिएको मतलब इन्जेक्सन लगाउनु भएको छ, तर हामीले स्वर्गको आत्मिक वचन खाएका छौँ, आत्मा प्रयोग गरेका छौँ। परमेश्वरको यो वचन भनेको आत्मा हो, यो आत्मा कहिले पनि नष्ट हुँदैन। त्यसकारण यो वचनको काम कहिल्यै नष्ट हुँदैन। भइसक्यो भनेपछि हुन आइसकेको छ। 1000% परमात्मा पिताले स्वर्गका आशीर्वाद र महिमा हजुर हाम्रो जीवनमा दिइसक्नु भएको छ, प्रकट गरिसक्नु भएको छ। हो रे अरे होइन, परमेश्वर तपाईँ महान हुनुहुन्छ। जति जुड्दै जान्छौँ त्यति गहिराइका कुरा बुझ्दै जान्छौँ, जति बुझ्दै जान्छौँ त्यति विश्वास आउँछ, जति विश्वास आउँछ त्यति नै आशीर्वाद र फलहरू परमेश्वरले हजुर हाम्रो जीवनमा दिइसक्नु भएको छ होइन। त्यसकारण त संसारको मनुष्यको साथमा जान्छौँ, नेगेटिभ विश्वास आउँछ, डरको विश्वास, रोगपट्टिको विश्वास, कमजोरीपट्टिको विश्वास हुन्छ। ला म त यस्तो बिरामी, ला म त यस्तो कष्टमा छु, यस्तो बाधा रुकावटमा छु, यस्तो समस्यामा छु, यस्तो नेगेटिभ विश्वास आउँछ। तर परमेश्वरको वचनमा आउँछ त परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान तिमीहरू भला चङ्गा भइसकेका छौ, धन्यवाद गर, तिमी निको भइसक्यौ। यो नयाँ रिपोर्ट, यो ताजा रिपोर्ट, यो ईश्वरको तर्फबाट भएको रिपोर्ट, यो महान रिपोर्ट, स्वर्गबाट आएको रिपोर्ट। मेरो सन्तान तिम्रो किडनी ठिक भइसकेको छ, मेरो बच्चा तिम्रो मुटु सकुशल बनाइसकेको छु, तिम्रो शरीरमा कुनै पनि रोगहरू हुनै सक्दैन, टिक्नै सक्दैन। येशू मसीहमा हट भनेपछि त्यो चट भइसकेको छ। तिमी भला चङ्गा छौ, तिमी स्वस्थ तन्दुरुस्त छौ। कसले भन्यो तिमीलाई रोगी भनेर? कसले भन्यो तिमीलाई ऋणी भनेर? कसले भन्यो तिमीलाई तुच्छ भनेर? तिमी त मेरो जगतको ज्योति हौ, तिमी सबैभन्दा उच्च हौ, तिमी डाँडामा बसालिएका सहर हौ। जति अर्को घर बनाएर त्यो डाँडालाई छोप्छु भने पनि त्यो डाँडालाई कसैले पनि लुकाउन सक्दैन, कसैले छोप्न सक्दैन। त्यस्तै तिमी त्यस्तो उच्च मेरा सन्तान हौ, तिमीसँग मैले बास गरेको छु, तिम्रो लागि सबै काम मैले गरेको छु। बिगार्ने काम गर्ने तत्त्वलाई मैले नष्ट गरेको छु, सुधार्ने काम स्वयं मैले गरिरहेको छु। आशीर्वाद र महिमा पनि मैले दिइरहेको छु भन्नुहुने परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज पिता परमेश्वरले भन्नु मात्र भएन, हाम्रो जीवनमा खुद काम गरेर देखाउनु भयो। आजको यो वचन पनि ईश्वरले बोल्नु मात्र भएको छैन, प्र्याक्टिकल गरेर हेर्नुहोस् त, यो वचनद्वारा काम पनि परमात्माले गरिसक्नुभयो। परमेश्वरमा सम्भव छ।
कुलतबाट छुटेर सत्य लतमा आउनुभएको छ, सत्यतामा आउनुभएको छ। आज मलाई खुसी मिलेको छ, सबै क्षेत्रमा आनन्द मिलेको छ, सबै क्षेत्रमा ईश्वर परमात्माले उच्च पार्नु भएको छ। ईश्वरको वचन वचन मात्र होइन रहेछ, रियल काम रहेछ, प्र्याक्टिकल गर्नु पनि कुरा रहेछ। प्र्याक्टिकल गर्नु भन्नुको अर्थ के हो भने बोलेर हेर्नुलाई प्र्याक्टिकल गर्नु भनिन्छ। कति आमाहरू हुनुहुन्छ, पढे लेखेको नभएको आमाहरू हुनुहुन्छ, हजुरहरूले पनि यो बुझ्नु, प्र्याक्टिकल गर्नु, प्र्याक्टिकल गर्नु भनेको यो वचनलाई प्रयोग गरेर हेर्नु भनेको, यो वचनलाई आफ्नो जीवनमा उतारेर हेर्नु, सही सोच सोचेर हेर्नु, सही वचन मुखबाट बोलेर हेर्नु। जगतका महान मालिक पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना मंगलबारको बसाइमा छौँ। हामी अन्य भाषामा कुरा पनि गर्छौँ, परमेश्वरसँग हरेक समय हामी अन्य भाषामा कुरा गर्छौँ। त अन्य भाषामा कुरा गर्नु भनेको प्रत्यक्ष परमात्माका कुराहरू जानकारी लिनु, थाहा पाउनु हो। त जब पिताको कुरा जानकारी हुन्छ, थाहा पाउँछ, तब ईश्वर हुनुहुन्छ भन्ने प्रमाणहरू पनि यथेष्ट मात्रामा परमात्माले दिइसक्नु भएको हुन्छ। त्यसैले धन्यवाद गर्छु जगतका महान मालिक पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, परमेश्वरको वचनलाई प्र्याक्टिकल गर्नु, प्रयोग गर्नु, सबै वचनको काम छ, सबै खालको वचनको सबै खालको काम छ। जसरी एउटा हँसिया आँसीले त एउटा खालको मात्रै घाँस काट्दैन, धेरै खालको घाँस काट्छ। त्यस्तै परमेश्वरको मुखबाट निस्केको यो वचनले एउटा मात्रै समस्यालाई समाधान गर्दैन, सबै खालका समस्यालाई समाधान भइसकेको छ। धन्यवाद पिता, भइसक्यो। कतिले भन्ने गर्नुहुन्छ, मैले सपना नराम्रो देखेँ, मैले सपनै राम्रो देखेँ। त कहिले कहिले हामीलाई लाग्छ जस्तै सपनाहरू राम्रो पनि हुन सक्छ, हामीलाई हिजोको दिनमा राम्रो सपना पनि नराम्रो हो भनेर विश्लेषण गरिदिएको पनि हुन सक्छ। अनि यसैमा पनि यो सोच्नुहोस्, नराम्रो सपना नराम्रोबाट आउँछ, राम्रो सपना राम्रोबाट आउँछ। नराम्रो सपना शैतानबाट आउँछ, राम्रो सपना परमात्मा पिताबाट आउँछ। जो नराम्रो सपना शैतानबाट हो त्यो सपनाको प्रतिफल तपाईँले भोग्नै पर्दैन। तर राम्रो सपना परमेश्वरबाट हो। राम्रो सपना कसैले चोर्न र कसैले टुक्र्याउनै सक्दैन। 1000% राम्रो सपनाको कार्य हजुरको जीवनमा पिता परमेश्वरले गरेर दिइसक्नु भएको छ। अरू आशीर्वाद, अरू महिमा, अरू आनन्द, अरू खुसी र अरू सुखी परमात्माले बनाइसक्नु भएको छ। हिजोको दिनमा चाहिँ नराम्रो सपना थोरै देखे पनि धेरै घटना, नराम्रा घटना घट्थे, तर राम्रो सपना धेरै राम्रो देखे पनि सानो कुरा भएपछि टरिहाल्थे। तर आज चाहिँ नराम्रो सपना हाम्रो जीवनमा पर्दै पर्दैन, राम्रो सपना चाहिँ हाम्रो जीवनमा बार बार परमेश्वरले प्रकट गरिसक्नु भएको हुन्छ। जब नराम्रो सपना देख्नुभयो, दिनभरि त्यो सपनालाई लिएर आफ्नो मनलाई खराबी कहिले पनि नगर्नु। बिहान उठ्नु अनि परमेश्वरलाई धन्यवाद गर्नु, परमेश्वर पिता, यो सपना राम्रो हो या नराम्रो हो मलाई थाहा छैन, यो हजुरलाई नै थाहा छ। यदि नराम्रो हो भने त्यो मलाई होइन, त्यो मेरो लागि होइन। यदि राम्रो हो भने परमेश्वर कसैले रुकावट गर्न सक्ने छैन। राम्रो सपनाको प्रतिफल मेरो जीवनमा दिइसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्नुहोस्। अनि डराएर, शङ्का गरेर, दिनभरि मन फोहोर गरेर, खराबी गरेर बस्नै पर्दैन। बिहान उठेर ईश्वरलाई धन्यवाद गरेर, नराम्रो हो त यो मलाई होइन, तपाईँले हटाइसक्नुभयो। राम्रो हो त तपाईँले बार बार मेरो जीवनमा प्र्याक्टिकली प्रकट गरिसक्नुभयो। सपनाभन्दा पनि रियालिटी मेरो जीवनमा प्रकट भइसक्यो परमात्मा पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा भनेपछि। अनि तपाईँले बिहान उठेर पितालाई धन्यवाद गर्नुभयो, परमेश्वरलाई सबै आजको सम्पूर्ण दिन पनि पिता हजुरकै बलियो हातमा जिम्मा दिएको छु, हजुरले कस्तो इच्छा गर्नुहुन्छ त्यसै गरी चलाउनु। जब परमेश्वरलाई चलाउन दिनुहुन्छ, परमेश्वरले खराबी कहिल्यै चलाउनुहुन्न, परमेश्वरमा खराबी कहिल्यै पनि छैन, परमेश्वरबाट खराबी हुनै सक्दैन।
यदि खराबी शैतानले पस्केको छ भने शैतानले पस्केको खानालाई तपाई हाम्रो अगाडि आउनुभन्दा पहिले परमेश्वरले हटाएर तपाई हाम्रो लागि बाटो सफा गरेर, बाटो क्लियर गरेर, बाटो एकदम सिधा बनाएर सर्टकटको मार्गमा परमात्माले छिटो काम प्रकट हुने तरिकामा परमेश्वरले तपाई हामी सबैलाई इस्तेमाल गरेर अगाडि बढाइसक्नु भएको छ। त्यसैले परमेश्वरले आज हजुर हामीलाई भन्नुभएको छ, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराउ। हिजोको दिनमा चाहिँ 12 बजे पनि डराऊ, 1 बजे पनि डराऊ, यहाँ जान पनि डराऊ, त्यहाँ जान पनि डराऊ, डरै डरका समाचारहरू थिए संसारभरि, डरै डरका वचनहरू थिए। तर आज परमात्मा भन्नुहुन्छ, तिमीले भोगिरहेका कष्टहरूसँग मेरो बच्चा नडराउ, त्यो कष्टसँग नडराउ, त्यो समस्यासँग नडराउ, त्यो ऋणको बाटोसँग नडराउ, त्यो चिन्तासँग नडराउ, त्यो घर परिवारमा भएका कमी कमजोरीसँग पनि नडराउ, शरीरमा भएका चोटपटक घाउहरूसँग पनि नडराउ, मनको चोटसँग पनि नडराउ। र भन्नुभएको छ, भोगिरहेका कष्टहरूसँग नडराउ। हेर, हैन, परमेश्वर भन्नुहुन्छ, हेर मैले गरेको कामलाई हेर, मैले दिएको तागतलाई प्रयोग गरेर हेर, मैले दिएको वचनलाई आफ्नो मुखबाट बोलेर हेर, मैले दिएको वचनलाई आफ्नो सोच बनाएर हेर, मैले दिएको वचनलाई आफ्नो मनमा राखेर हेर, मैले दिएको वचनलाई आफ्नो बाटो बनाएर हेर, र मैले गरेको प्रशस्तताको, मैले खोलेका यी प्रशस्तताको भण्डारलाई मनको आँखा खोलेर हेर मेरो बच्चा, किनकि त्यो कष्टहरूसँग नडराउ, त्यो बाधाहरूसँग नडराउ, समस्याहरूसँग नडराउ, डरहरूसँग पनि नडराउ, कमी कमजोरीहरूसँग पनि नडराउ, परिवारमा भएका खराबीसँग पनि नडराउ र असफलतासँग पनि नडराउ। किनभने परमेश्वर भन्नुहुन्छ, हेर दियाबलसले तिमीहरू मध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको होला र तिमीहरूलाई दसैँ दिन कष्ट होला, तर मृत्युसम्मै पनि विश्वासी हो र म तिमीहरूलाई जीवनको मुकुट दिइसकेको छु। परमेश्वर भन्नुहुन्छ, त्यो जाँचको सामना गरेपछि, जाँचको सामना पनि हामी आफैले गर्नु पर्दैन। जस्तै उदाहरणले बच्चाहरूलाई वर्षौंसम्म पढाउनुहुन्छ टिचरहरूले, शिक्षकको शिक्षिकाहरूले, अनि त्यस पछाडि एक्जामको समयमा उहाँहरूले त आफै खुद गर भनेर छोडिदिनुहुन्छ। तर हाम्रो परमेश्वरले चाहिँ त खुद त्यो समस्यामा समाधान गर भनेर छोड्नुहुन्न, त खुद त्यो परीक्षालाई पार गर भनेर छोड्नुहुन्न, त खुद त्यो समस्यालाई मतलब समस्यालाई हटा भनेर छोड्नुहुन्न। परमेश्वर भन्नुहुन्छ, मलाई काम गर्न देऊ, तिम्रा सबै परीक्षालाई मैले पार गरिसकेको छु। अनि गवाईको मुकुट, अनि आशिषको मुकुट, धनको मुकुट, उच्च जीवनको मुकुट, सही अङ्गीकारको मुकुट, सही सोचको मुकुट र सफा भएको मार्गको मुकुट पनि मैले दिइसकेको छु। जब परीक्षाको समय आउँछ तब शिक्षकहरूले सिकाउनुहुन्न, तर हाम्रो शिक्षक जो हाम्रो पिता परमेश्वर हुनुहुन्छ, सबै कुरा हाम्रो ईश्वर हुनुहुन्छ, उहाँले हामीलाई परीक्षाको बेलामा चाहिँ अरू गरी हाम्रो ख्याल र केयर गर्नुभएको हुन्छ। कसले? परमेश्वर पिताले। जसरी मेरो छोरी सुसम्पन्नता सही सलामत हुँदा मैले आनन्दले स्कुल पठाउँछु, उनीलाई कहिले खोकी या ज्वरो केही आयो भने उल्टो मैले के गर्छु, बच्चालाई काखमा राखेर मैले ध्यान दिन्छु, मैले टाढा पनि हुन दिन्न, मैले उनलाई स्कुल पनि जान दिन्न, मैले त्यो बेलामा अरू ख्याल गर्छु। त्यस्तै परमेश्वर पिताले पनि भन्नुभएको छ, तिमीहरूलाई दुष्ट आत्माले जाँचको लागि कैदमा हाल्न आँटेको होला, तर दसैँ दिन कष्ट भए तापनि मेरो सन्तान त्यो हालतसँग डराएनौ भने, त्यो हालतसँग हालत छ भनेर कराएनौ भने, मन कमजोर गरेनौ भने, सम्पूर्ण मनले मलाई खोज्यौ भने, सम्पूर्ण मनले मैले गरेको कामलाई भरोसा गर्यौ भने र मसँग अडा अनि खडा रह्यौ भने तिम्रा सबै जीवनका परीक्षालाई मैले पार गरेर जीवनको उद्धारको मुकुट, आनन्दको मुकुट, धनको मुकुट र गवाईको मुकुट मैले दिइसकेको छु मेरो बच्चा।